अहिले लडाइँ देश जलाउने कि देश बनाउनेका बीचमा छ। हामी देश बनाउने शक्ति हौँ, देश बनाउने पार्टी हौँ, अरू देश जलाउने पार्टी हुन सक्दैन। त्यसको जिम्मा पनि अहिले उनीहरूले स्वीकारिसके हामी हौँ भनेर। अब भविष्यमा देश जलाउँदै जाने कि बनाउँदै जाने, अराजकता मचाउँदै जाने कि विधिको शासन कानुनको राज बनाउँदै जाने कि बेथिति देशमा बढ्दै जाओस् भनेर त्यसका लागि अनुकूल बनाउने लडाइँ त्यसमा।
केपी बा, अहिले देश लडाउने र जलाउने कसैको पनि छैन कि अहिले देश केवल बनाउने मात्र छ। लडाउने काम र जलाउने काम त तपाईँ प्रधानमन्त्री हुने बेलामै भएको थियो है। जति बेला चाहिँ सिंहदरबार होइन, अदालत जस्ता होइन नेपालका भनौँ न धरोहरहरू जल्ने काम भएका थिए, जलाउने काम गरेका थिए। त्यति बेला तपाईँले खुरुक्क है चुप्प लागेर चाहिँ प्रधानमन्त्रीको त्यो पद, प्रधानमन्त्रीको कुर्सी छोडिदिएको भए अनि सामाजिक सञ्जालहरू बन्द नगरिदिएको भए आज तपाईँ यसरी चाहिँ होइन झुटा भाषणहरू, झुटा आश्वासनहरू दिँदै हिँड्नु पर्थेन थियो होला कि। जनताले देखिसके, जनताले भोगिसके, जनताले महसुस गरिसके केपी शर्माको ओली र बन्दुकको गोली एउटै होइन भन्ने कुरो है दुनियाँले थाहा पाइसक्यो। अब जतिसुकै होइन राम्रा भाषण दिए पनि, जतिसुकै जेसुकै जे भने पनि अब जनताले पताउँदैन है। जनताले अब केपी शर्मा ओली फटा हो, डाँका हो, चोर हो भन्न थालिसके। त्यसै पनि मान्छेहरूले होइन झापाका मान्छे फटा हुन्छन्, जाली हुन्छन् भन्थे। अब त्यो कुराको राम्रो उदाहरण तपाईँले दिइ पनि सक्नु भएको छ है। उनीहरूले चाहिँ हामीले सबै कुराहरू गरेको भनेर स्वीकारिसक्यो भनेर पनि भन्दाखेरि हुन त एउटा चोरले कहिले पनि आफूले म चोर हो भन्दैन होइन, भन्छ र कहीँ कतै पनि भन्दैन। एउटा चोरले म आफै पनि चोर हो भनेर कहिले पनि स्वीकार्दैन र तपाईँले पनि त्यो कुरा कहिले स्वीकार्नुहुन्न। मैले गर्दाखेरि यस्तो भएको, मैले गर्दाखेरि यति धेरै विध्वंसकारी घटनाहरू घट्न सफल भए नेपालमा। जेनजीका भाइ बहिनीहरूले, ती 80जना भाइ बहिनीहरूले पनि अनाहकमै ज्यान गुमाउनु परेको तपाईँ आफैले गर्दा पनि हो। अरूमाथि त्यसको दोष थुपार्ने काम, अरूमाथि त्यसको होइन लगाउने काम नगर्दा पनि हुन्छ केपी शर्मा ओली है। अब चाहिँ यसपालि चाहिँ अहिलेको यो जुन चुनावी माहौल छ, यो चुनावी माहौल देश जलाउने र देश बनाउनेको बिचमा होइन। यति बेला चाहिँ देशलाई जलाउने बनाउनेको बिचमा होइन कि यसपालि चाहिँ खालि देश बनाउनेमा मात्रै छ है। जसको चाहिँ एउटा चाहिँ जिम्मेवारी होइन, जिम्मेवारी बोध एउटा गर्ने काम पक्कै पनि